दर्शकबिन, यहाँहरू समक्ष आज म निकै नै दुखद भिडियो ल्याएर उपस्थित भएको छु। हामीले धेरै सुनेका छौँ कि वृद्ध आश्रममा लगेर छोराले आमा बाबालाई छोडेको, तर हामीलाई विश्वास लाग्दैन, कथा जस्तो लाग्छ, कुनै देशको कथा जस्तो लाग्छ, जस्तो सानोमा बज्यूहरूले सुनाएको कथा जस्तो लाग्ने गर्छ कि वृद्ध आश्रममा कि साँच्चीकै छोराले आमा बुवालाई छोड्यो होला त। तर आज भने हामीसँग यो कथा नभएर सत्य यहाँहरू समक्ष यो भिडियोमा प्रस्तुत गर्न चाहन्छु। यो सत्य हो। आर्मीमा कार्यरत रहेका छोराले आफ्नै आमालाई वास्ता नगरेका, बारम्बार ती आमाका आवाजले छोरालाई पुकारिरहे कि छोरा एकपटक आएर मलाई हेर न, मैले जन्म दिएको हुँ, तर म सुन्निएर बिरामी भएर ग्रस्त भएकी छु, एकपटक आएर त हेर न छोरा। तर छोराको कहिले पनि आवाज आएन। छोरा फर्किएर हेरेन, छोराले फर्किएर हेर्न सक्नुहुन्छ यी आमा कुन अवस्थामा छ। वृद्धाश्रम त के सडकमा भौतारिँदै हिँडेकी आमालाई कसले देला सहारा। म यहाँ पुगेको छु, अवश्य केही गर्नेछु र तपाईँहरूले पनि सक्दो सहयोग गर्नुहुनेछ भन्ने आशा राखेको छु। कोरोनाले सताइरहेको छ, विश्वभरि फैलिएको कोरोनालाई देखेर मान्छेहरू डराइरहेका छन्, तर हामी भने यी आमालाई कसरी बचाउने भनेर लागिरहेका छौँ। सक्दो सपोर्ट गरिदिनुहोस्।
नमस्कार दर्शकबिन, तपाईँहरू हेर्नुहुन्छ मेघा टेलिभिजनबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, तपाईँ समक्ष सधैँ म विभिन्न दुःखद भिडियो साथसाथै विभिन्न ठाउँमा भइरहेका विभिन्न गतिविधिको सक्दो चिरफार र पर्दाफास गर्ने गर्छु। आज तपाईँ समक्ष म निकै नै दुःखद भिडियो ल्याएर उपस्थित भएको छु। 70 वर्षीय कुशा देवी थापा अधिकारी, जुन लमजुङमा सोमबहादुर अधिकारीसँग उहाँको विवाह भयो। विवाह भए लगत्तै उहाँको बुद्धिबहादुर अधिकारी एउटा छोरा जन्मी। छोरा जन्मीसँगै उहाँहरूको 15-16 वर्ष पहिला श्रीमानसँगको सम्बन्ध टुटिसकेपछि छोरा र आमा सँगसँगै हुँदाहुँदै अचानक आज जुन आमा हुनुहुन्छ कुसुमा देवी थापा अधिकारी, उहाँ अहिले बिचल्ली भएको अवस्थामा हामीलाई फोन आयो र छोराले पनि नहेर्ने, श्रीमानले पनि नहेर्ने, नागरिकतासम्म नभएको छोरा आर्मीका जागिरी हुँदा हुँदै पनि बेला बेलामा आमालाई भेट्ने र आमासँग पैसा लिने, आमाका गरगहनाहरू पनि लिने, तर बिरामी पर्दा भने आमालाई नहेर्ने गुनासो हामी कहाँ आइसकेपछि हामी आज बुढा नीलकण्ठ गणेश मन्दिरको छेउमा आएका छौँ। पक्कै पनि ढिला नगरिकन आमाको गुनासो के हो त उहाँसँगको कुराकानीमा जोड्न चाहन्छु। आमा कति वर्षको हुनुभयो?
म 60 वर्ष।
60 वर्ष। हजुरको घर चाहिँ लमजुङ भन्नुभयो होइन?
लमजुङ बेसीसर, बेसीसरबाट अलि माथि जानुपर्छ, ठुलबेसी हो घर।
ठुलो बेसी। गाउँमा सम्पत्ति केही छ कि छैन, केही थाहा छ तपाईँलाई?
सम्पत्ति मेरो त छैन, अब सम्पत्ति खान्छ भनेर मलाई त्यही घरको मान्छेहरूले मलाई हेला गर्ने, यो बुढी छोड भन्ने, उनीहरू एक फेच हुने, आफूसित सबुत लाएर बोलिदिने मान्छे भएन। म एक्लो भएँ अनि मलाई छोड, यो छोड, हामी तँलाई अर्कै बुढी अर्कै बिहा गरिदिन्छु भन्ने, अर्काको चाहिने नचाहिने कुरा सुन्ने, आउने, राति राति 12-1 बजे मिटिङ बस्ने, अनि आएर मलाई झगडा गर्ने, मलाई कुट्ने पिट्ने भएर अनि बसिसक्नु भएन। अनि घरको तालचा लगायो, यो भिर त छिर्छ, यसले भिर त पस्छ, पकाएर खान्छ भनेर मलाई 81 ढोकाको तालचा लगाइदियो। तालचा लगाइदिएर अनि अब म त माइत नजिक थियो, माइतीको नजिक गएर बसेँ। बस्दाखेरि माइत पनि बस्न सुख पाइनँ। माइतमा आएर घरको ढोका लात्ताले हिर्काएर ढोकै बङ्लङ्गै फङ्लङ फुङ्लुङ भयो। अनि दाजुभाइले के भन्छ, अब तैँले गर्दाखेरि हाम्रो सबै शत्रु बढ्यो भन्ने, फेरि दाजुभाइहरू त्यस्तो छ। तर गाउँको चाहिने नचाहिने कुरा सुन्ने, मलाई नै हेप्ने चेप्ने, म त एक्लो भएँ। अब गाउँकै मान्छे थियो, यहीँ काठमाडौँमा आएर त्यही अहिले सुन्धारा धरेर बनाइरहेको ठाउँमा व्यवहार गरे बस्छ। अनि त्यो बहिनी पनि अनि उसले भने गाउँमा किन दुःख पाएर बस्छौ, हिँडौ उतै म एउटा बाटो देखाइदिन्छु, उतै एउटा नाउलो पसल गरेर खाऊ भनेर जाम भने। हुन्छ त म जान्छु, उतै बरु काम पाएँ भने बरु काम गर्छु, न त भने अब त्यस्तै व्यवहार सेवार गरेर खान्छु, पानी बेचेर खान्छु, मेरो ज्यान पाल्छु भनेर म काठमाडौँ आएँ। अनि काठमाडौँ आएपछि यो 15-16 वर्षको।
कति वर्ष अगाडिको कुरा हो? 15-16 वर्ष अगाडिको कुरा हो।
हजुर हजुर हजुर
र तपाईँको श्रीमान र तपाईँको सम्बन्ध त्यतिखेर तपाईँले भन्नुभयो श्रीमानले निकै नै हेला गर्ने खालको प्रवृत्ति भएका कारणले तपाईँलाई खानै दिएन, त्यहाँ चाहिँ निकै हेला गरिसकेपछि तपाईँको बस्ने ठाउँमा नै ताला लगाइदिएपछि तपाईँलाई कुनै व्यक्ति हो या आफन्त?
हजुर हेला गरे। हजुर यसो सबुत लाएर बोलिदिने मान्छे
आफन्त हो जुन काठमाडौँ बोलाउने
हजुर गाउँको मान्छेहरू पनि यसो सबुत लाएर काठमाडौँमा
होइन? काठमाडौँ कसले बोलाएको? जुन काठमाडौँ हिँड तिमीलाई चाहिँ कुनै काम लगाइदिउँला, सपोर्ट गरौँला, केही गरेर खाऊ भन्ने चाहिँ कसले भन्यो?
गाउँकै साथी हो। अहिले उतै अब दुःख पाए, गाउँबाट नि कसैले हेल्प नगर्ने, दुःख पाए, अब दुःख अब उतै अब साथीले।
जस गाउँको साथीले चाहिँ त्यसो भनिसकेपछि तपाईँ काठमाडौँ आउनुभयो होइन?
हजुर म काठमाडौँ आएँ,
काठमाडौँ आउनुभयो, तर तपाईँको छोरा चाहिँ त्यतिखेर जन्मिसकेका थियो के थियो?
छोरा जन्मिसकेको थियो, ठुलै भएको थियो। अनि मैले भने बाबु
छोरा कति वर्षको हुँदा काठमाडौँ आउनुभयो?
छोरा 9 वर्षको थियो। अनि त्यहाँ 9 वर्ष हुँदाखेरि पनि त्यति अनि झगडा गर्ने, कुटपिट गर्ने। अनि अब मैले माइतमा बसेँ, माइतमा छोरा भेट्न आउँथ्यो। अनि आमा भाटा किन गएको भनेर छोरालाई ठटाउने, छोरालाई त्यस्तो गर्ने, आमा भाटामा पनि भेट्न आउन नदिने। मैले अब छोरासित, मेरो छोरा अहिले सानो छ, चिल्ल बिल्ल गरिदियो, अब मेरो छोरा ठुलो भएपछि त छोराले आमाको घटनाको कुरा सुन्ला, अनि छोरा ठुलो भएपछि केही न केही गर्ला नि त भनेर म आशमा बसेँ। तर अहिले त्यसको बाउले नि दुःख दियो गाउँमा, भएन भनेर छोरा पनि अब यतै आए, यतै कोठामा बस्यो छोरा। अनि जागिरमा अब यता त्यता अब भनी सुनी गएर के त एउटा छोरा अब पछि नहेरे पनि यसो बिमार भए बेला त हेर्ला, अस्पताल लगेर उपचार गरिदिला भनेर त अहिले त आउँदा नआउने, ब्यारीमा गयो भने भेट नहुने, जस्तो बाउले कस्तो व्यवहार गरे त्यस्तै छोराले पनि त्यस्तै व्यवहार गर्ने। अनि म त अब के गर्नु त, अब यस्तै अब छोराको आश गर्दा त छोराको नि अब आश माया पाइनँ। त्यस्तै अब भन्दा भन्दा त अनि बुढीले नि गाउँमा गयो, बुढीले किचिच गर्ने, यहाँ आयो नि आमाले गर्ने, अनि म त घाँटीमा पासो लाएर मर्छु भने। अनि म त के त एउटा छोरा अब होस् त उसो अब उसो खुट्टामा उभिएर खाने भए अब किन भन्ने भनेर मैले कुरा गर्नै छोडेँ। अन्त अहिले अब अवस्था भयो, बिमारी भयो, आफ्नो आफन्त पनि आउन्न, त एउटा छोरा हो आइज न बाबु भन्दाखेरि नआउने।
के भन्छ छोराले?
छोराले त त्यही हो, अब आमा भाटा नजाऊ, आमालाई पैसा दियो होला, तेरो आमा त्यही काठमाडौँतिरै छ भन्ने। अनि त्यहाँ त बुहारीले अनि तेरो आमालाई गाउँमा नले, तेरो आमालाई गाउँमा ल्याएर राख्यो भने म छुटपर्ता गर्छु, छुटपर्ता गर्न आइज भन्ने, आत्महत्या गरेर म मर्छु भन्ने डर देखाउने।
त्यो चाहिँ कसले भन्ने? बुहारीले?
अनि त्यसो भएर अनि गाउँमा छोरा गयो, जाँदाखेरि उनीहरूको दाजुभाइहरू जोडेर अनि छुटपर्ता गर्छु भनेर। मैले कसरी छुटपर्ता गर्ने, मैले आमालाई हेरेन कि उसले भन्नुपर्छ, आमाले मैले आमालाई हेरेको छैन, उनकै दुःख गरेर खाइरहेछ भन्न पर्दैन त। बुढीले जे भन्छ त्यही सुन्ने त नि, तैँले बुढीको ठाउँमा बुढी राख, मलाई अलिकति यसो ऊ गर, बिमार भए बेलामा उपचार गरिदे, अस्पताल लैजा भन्दाखेरि मेरो नजिकै नपर्ने, ब्यारीमा गयो भने भेट नहुने, कोठामा आइज नि त बाबु, यसो मनको कुराहरू तँलाई पनि एक दुई कुरा म पोख्छु भन्छु भन्दाखेरि पनि नआउने के।
जस्तो तपाईँ र तपाईँको बुहारी पहिला बस्नु भएको थियो कि थिएन सँगै?
पहिला यहाँ काठमाडौँमा छोराले भर्खरै बिहा गरेर ल्याएको बेलामा अनि मै भाटामा बस्यो,
कति वर्ष जति बस्नुभयो सँगै?
धेरै त बसिनँ, एक हप्ता जति जस्तो बस्यो।
जे छोराले गाउँबाट बिहे गरेर ल्याएको थियो?
अनि बिहा गरेर ल्याएको बेलामा
गाउँबाट चाहिँ छोराले बिहे गरेर ल्यायो, नयाँ नयाँ दुलैनी हुँदा चाहिँ होइन तपाईँसँग राख्यो, राखिसकेपछि एक हप्तापछि उनीहरू गयो।
हजुर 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 राख्यो। उनीहरू अब घर जान्छु भनेर गयो, अनि घरमा गयो, अनि गएर अनि त्यहाँ त त्यो अनि पछि फेरि छोरा आए। मैले त त्यतिखेर सानो कोठा लिएर बसेको थिएँ, सस्तै कति सयको कोठा सस्तै लिएर बसेको थिएँ। अनि छोराले के भन्यो भने मम्मी अर्कै अलि ठुलो कोठा, अलि राम्रो कोठा, अर्कै कोठा खोज, यो सानो कोठा त हुँदैन भने। अनि मैले अर्कै कोठा खोजेँ, अब छोराले बुहारी ल्याउने भयो, अब सासू बुहारी सँगै बसौँला, बुहारी त के भने मैले अब छोरी जस्तै गरौँला, अब म बिमार भएको बेलामा अब छोरीले भात पकाएर खुवाउला भन्ने आश लाग्यो। अनि त्यहाँ त गाउँमा गएर बुहारी ल्याएछ। ल्याएपछि त अनि बुवाले के भने, तेरो आमासित म सँगै बस्दैन, मलाई छुट्टै कोठा खोजेर राखिदिए भने। फेरि सीता पहिलातिरै कोठा खोजेर राखेछ। अनि त्यहाँ त अनि अब आमी मान्छेलाई त एक्लै कोठा दिँदैन। अनि मैले भने छोरा आउँछ, अहिले गाउँमा गएको छ, अनि छोरा आउँछ बुहारी लिएर आउँछ भने घरबेटी बालाई भनी। त्यहाँ त 5-6 महिना भइसक्यो, खै त तपाईँको छोरा आएको खै त भने घरबेटी बाले। अनि खै आइन भने। अनि त्यहाँ त अब छोरा आउँछ भनेर हो तपाईँलाई कोठा दिएको, अब यत्रो 5000 कोठा भाडा तिर्न कति गाह्रो भयो, भात नखाई नखाई 5000 कोठा भाडा तिरेँ। अनि छोरा आउला, आज आउला भोलि आउला भन्दा छोरा त आइन, 5-6 महिना बिताइसक्यो, त्यहाँ त आइन। किन त मलाई कोठा खोज्न लगाउने, अहिले चाहिँ अब नआउने। ठिक छ उसो बुढी अब भिन्दै राखे भने अब आमाको त भाडा तिर्दिन त आउनु पर्यो नि त, मलाई यस्तो महँगो कोठा भाडा तिर्न मलाई कस्तो गाह्रो भएको छ भने। अनि त्यहाँ त म के त भनेर ब्यारेकमा बुझ्न जाँदाखेरि अनि छोरालाई झिक, त्यतिखेर त छोरा यहीँ थियो। अनि किन त मलाई कोठा खोज्न लगाएको, किन न तेरो आमासित बस्दैन, म कोठा भिन्दै खोजेर राख भनेर भिन्दै कोठा खोजेर राखिदिए भने। अनि किन मलाई कोठा खोज्न लगा त, यसो भाडा त यसो सघाइदिन आउनु पर्छ नि त, मैले सस्तो कोठा लिइरहेको मान्छेलाई महँगो कोठा खोज्न लाउने, ठिक छ तेरो बुढी त भिन्दै राख्यो, ठिक छ आफ्नो बुढीलाई, अनि मलाई त अलिकति सपोर्ट गर्न आउनु पर्छ नि त भन्दाखेरि आइन। अनि मैले त्यस्तै भात नखाई नखाई त्यत्रो 5000 कोठा भाडा तिरेँ। अनि त्यस्तो अब बाटोमा व्यापार गरेर बस्नुपर्छ। अनि अलिकति अब
व्यापारको कुरा गर्नुभयो, काठमाडौँ आइसकेपछि सुरुमा के गर्नुहुन्थ्यो, के कसरी जागिरी सुरु गर्नुभयो या व्यापारको कुरा गर्नुभयो, काम सुरु गर्नुभयो, त्यतिखेरको कुरा भन्नुहोस् न, के गर्नुभएको थियो?
हजुर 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 हजुर। गाउँबाट आएपछि अनि मैले व्यापार गर्न जानिनँ, काठमाडौँतिर आएँ, यतै कोठामा बस्यो छोरा। अनि जागिरमा अब यता त्यता अब भनी सुनी गएर के अन्त एउटा छोरा अब पछि नहेरे पनि यसो बिमार भए बेला त हेर्ला, अस्पताल लगेर उपचार गरिदिला भनेर त अहिले त आउँदा नआउने, ब्यारेकमा गयो भने भेट नहुने, जस्तो बाउले कस्तो व्यवहार गर्यो त्यस्तै छोराले पनि त्यस्तै व्यवहार गर्ने। अनि म त अब के गर्नु त, अब यस्तै अब छोराको आश गर्दा त छोराको नि माया पाइनँ। अनि बुढीले नि गाउँमा गयो बुढीले किचिच गर्ने, घर यहाँ आयो नि आमाले गर्ने, अनि म त घाँटीमा पासो लाएर मर्छु भने। अनि म त के अन्त एउटा छोरा अब होस् त उसो उसो खुट्टामा उभिएर खाने भए अब किन भन्ने भनेर मैले कुरा गर्नै छोडेँ। अन्त अहिले अब अवस्था भयो, बिमारी भयो, आफ्नो आफन्त पनि आउन्न, त एउटा छोरा हो आइज न बाबु भन्दाखेरि नआउने।
के भन्छ छोराले?
छोराले त त्यही हो, अब आमाबाट नजाऊ, आमालाई पैसा दियो होला, तेरो आमा त्यही काठमाडौँतिरै छ भन्ने। अनि त्यहाँ त बुहारीले अनि तेरो आमालाई गाउँमा नले, तेरो आमालाई गाउँमा ल्याएर राख्यो भने म छुटपर्ता गर्छु, छुटपर्ता गर्न आइज भन्ने, आत्महत्या गरेर म मर्छु भन्ने डर देखाउने।
त्यो चाहिँ कसले भन्ने, बुहारीले?
अनि त्यसो भएर अनि गाउँमा छोरा गयो, जाँदाखेरि उनीहरूको दाजुभाइहरू जोडेर छुटपर्ता गर्छु भनेर। मैले कसरी छुटपर्ता गर्ने, मैले आमालाई हेरे कि उसले भन्नुपर्छ, आमाले मैले आमालाई हेरेको छैन, उनकै दुःख गरेर खाइरहेछ भन्न पर्दैन त। बुढीले जे भन्छ त्यही सुन्ने त नि, तैँले बुढीको ठाउँमा बुढी राख, मलाई अलिकति यसो ऊ गर, बिमार भए बेलामा यसो उपचार गरिदे, अस्पताल लैजा भन्दाखेरि मेरो नजिकै नपर्ने, ब्यारेकमा गयो भने भेट नहुने, कोठामा आइज नि त बाबु, यसो मनको कुराहरू तँलाई पनि एक दुई कुरा म पोख्छु भन्छु भन्दाखेरि पनि नआउने के।
जस्तो तपाईँ र तपाईँको बुहारी पहिला बस्नु भएको थियो कि थिएन सँगै?
पहिला यहीँ काठमाडौँमा अनि छोराले भर्खरै बिहा गरेर ल्याएको बेलामा अनि मैभाटामा बस्यो,
कति वर्ष जति बस्नुभयो सँगै?
धेरै त बसिनँ, एक हप्ता जति त बस्यो।
जे छोराले गाउँबाट बिहे गरेर ल्याएको थियो?
अनि बिहा गरेर ल्याएको बेलामा
गाउँबाट चाहिँ छोराले बिहे गरेर ल्यायो, नयाँ नयाँ दुलैनी हुँदा चाहिँ होइन तपाईँसँग राख्यो, राखिसकेपछि एक हप्तापछि उनीहरू गयो।
हजुर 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 राख्यो। उनीहरू अब घर जान्छु भनेर गयो। अनि घरमा गयो, गएर अनि त्यहाँ त त्यो अनि पछि फेरि छोरा आए। अनि मैले त त्यतिखेर सानो कोठा लिएर बसेको थिएँ, सस्तै कति सयको कोठा सस्तै लिएर बसेको थिएँ। अनि छोराले के भन्यो भने मम्मी अर्कै अलि ठुलो कोठा, अलि राम्रो कोठा, अर्कै कोठा खोज, यो सानो कोठा त हुँदैन भने। अनि मैले अर्कै कोठा खोजेँ। अब छोराले अब बुहारी ल्याउने भयो, अब सासू बुहारी सँगै बसौँला वार्धक्य नै मैले अब छोरी जस्तै गरौँला, अब म बिमार भएको बेलामा अब छोरीले भात पकाएर खुवाउला भन्ने आश लाग्यो। अनि त्यहाँ त गाउँमा गएर बुहारी ल्याएछ। ल्याएपछि त अनि बुवाले के भने, तेरो आमासित म सँगै बस्दैन, मलाई छुट्टै कोठा खोजेर राखिदिए भन्यो। फेरि सीता पहिलातिरै कोठा खोजेर राखेछ। त्यहाँ त अब आमी मान्छेलाई त एक्लै कोठा दिँदैन। अनि मैले भने छोरा आउँछ, अहिले गाउँमा गएको छ, अनि छोरा आउँछ बुहारी ल्याएर आउँछ भने घरबेटी बालाई भनी 5-6 महिना भइसक्यो, खै त तपाईँको छोरा आएको खै त भने घरबेटी बाले। अनि खै आइन भने। अनि त्यहाँ त अब छोरा आउँछ भनेर हो तपाईँलाई कोठा दिएको, अब यत्रो 5000 कोठा भाडा मैले तिर्न कति गाह्रो भयो, भात नखाई नखाई 5000 कोठा भाडा तिरेँ। अनि छोरा आउला, आज आउला भोलि आउला भन्दा छोरा त आएन, 5-6 महिना बिताइसक्यो, त्यहाँ त आएन। किन त मलाई कोठा खोज्न लगाउने, अहिले चाहिँ अब नआउने। ठिक छ उसो बुढी अब भिन्दै राख्यो भने अब आमाको त भाडा तिर्दिन त आउनु पर्यो नि त, मलाई यस्तो महँगो कोठा भाडा तिर्न मलाई कस्तो गाह्रो भएको छ भने। अनि त्यहाँ त म के त भनेर ब्यारेकमा बुझ्न जाँदाखेरि अनि छोरालाई झिक त्यतिखेर त छोरा त्यहीँ थियो। अनि किन त मलाई कोठा खोज्न लगाएको, किन नआएको, औ तेरो आमासित बस्दैन, म कोठा भिन्दै खोजेर राख भनेर भिन्दै कोठा खोजेर राखिदिए भने। अनि किन मलाई कोठा खोज्न लगा त, यसो भाडा त यसो सघाइदिन आउनु पर्छ नि त, मैले सस्तो कोठा लिइरहेको मान्छेलाई महँगो कोठा खोज्न लाउने, ठिक छ तेरो बुढी त भिन्दै राख्यो, ठिक छ आफ्नो बुढीलाई, अनि मलाई त अलिकति सपोर्ट गर्न आउनु पर्छ नि त भन्दाखेरि आइन। अनि मैले त्यसै भात नखाई नखाई त्यत्रो 5000 कोठा भाडा तिरेँ। अनि त्यस्तो अब बाटोमा व्यापार गरेर बस्नुपर्छ।
व्यापारको कुरा गर्नुभयो, काठमाडौँ आइसकेपछि सुरुमा के गर्नुहुन्थ्यो, के कसरी जागिरी सुरु गर्नुभयो या व्यापारको कुरा गर्नुभयो, काम सुरु गर्नुभयो, त्यतिखेरको कुरा भन्नुहोस् न, के गर्नुभएको थियो?
हजुर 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 हजुर। अनि मैले गाउँबाट आएपछि अनि मैले व्यापार गर्न जानिनँ, काठमाडौँतिर कोही चिने पनि थिएन, केही व्यापार गर्न पनि जानेको थिइनँ। यहाँ त चलाक भएर अनि यसो पानी सानी बेच भन्थ्यो, अब नगरपालिकाले बस्न भएन। अनि त्यहाँ त म अनि काम घरको काम पनि गरेँ। अनि अब दिनघरिघरि मैले काम गर्न सकिनँ अर्का घरमा। अनि मैले के भने अब पैसा अलिअलि कमाएको पैसा मेरो नागरिकता थिएन। अनि मैले ला त बाबु अब मलाई यहीँबाट कमाएर खानुपर्छ, मलाई सानो एउटा बाटो देखाइदे, मलाई सानो एउटा पसल खोलिदे, म यहीँबाट कमाएर खानुपर्छ भन्दाखेरि ल ल भनेर आश देखाउने, आखिरीमा गर्दिनँ। अनि गर्दिनँ, अनि मसित नजिक नपर्ने, टाढा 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 हुने, अनि बोल्न नदिने, नकर भन्ने, म त झुन्डेर मरिदिन्छु भन्ने के भन्ने। अनि तँलाई त मैले आमा छोराको कुरा हो, यसो सल्लाह गर्न आइज, यसो बिमार भएको बेलामा यसो उपचार गरिदे भन्दाखेरि तँ नआउने, अनि बुढीले त्यसो भनेको छ भनेर।
भनेपछि तपाईँ सुरु सुरुमा काठमाडौँ आउँदा अर्काको घरतिर काम पनि गर्नुभयो, त्यस पछाडि व्यापार पनि सुरु गर्नुभयो।
हजुर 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 हजुर।
कस्तो व्यापार गर्नुभयो, के के गर्नुभएको थियो,
त्यही पानी बेच्ने, त्यही मुखमा लाउने मासुहरू बेच्ने, त्यही फुटपाथमा बसेर, त्यही सुन्धारातिर धरहरातिर थियो, अहिले धरहरा भत्कियो, अहिले आरसीतिर, त्यो सुन्धारा मलतिर।
कतातिर? मलतिर छेउछाउमा मास्कहरू, पानीका बोतलहरू बेच्दै चाहिँ यो जीवन काट्नुभयो।
हजुर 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 हजुर।
अनि तपाईँले दुःख गरेर कमाएको केही पैसा चाहिँ छोराले लग्यो भन्नुभएको थियो, के बहानामा लग्यो, के भनेर लग्यो, त्यो पनि भनिदिनुहोस् न।
अनि हजुर हजुर। अब छोराले के गर्नु, मैले अब मसित नागरिकता छैन, अब ब्याङ्क हुँदो राख्नु नागरिकता छैन, अब छोराले राम्रोसितले राखिदिएला, एउटा पसल खोलिदिएला भनेर। अनि छोराले नि मेरो पैसा मलाई पनि गाउँमा जान पर्यो, पैसा छैन, तलब बुढीले बुझ्छ सबै, मसित पैसा छैन, अन्त साथीभाइसित खर्च गरेको छु, साबटी मागेको छु अनि भनेर उसले अनि पैसा म राखिदिन्छु भन्यो। ठिक छ नि त नि, तैँले मैले यस्तो दोबाटोमा बसेर मैले अनि मास बेच्ने, पानी बेच्ने अनि गरेर मैले दुःख गरेर धुलो माटो खाएर मैले दुःख गरेर पैसा किन त्यसो गरे त भन्दाखेरि गाउँमा गएर घर बनाएर पैसा तिर्यो भन्यो। अनि घरमा छोराले के भन्यो भने आमालाई गाउँमा ल्याएर राख्नु पर्यो, अब आमाले दिनघरिघरि कमाउन सक्दैन, घर पनि कुर्छ, बच्चा पनि हेर्छ आमाले भन्दाखेरि उसको बुढीले तेरो आमालाई घरमा ल्याउने भएदेखि मसित छुटपर्ता हो भने रे। अनि तेरो
तपाईँ र तपाईँको बुहारीको कहिले झगडा त भएको थिएन, तर पनि त्यस्तो भन्ने।
झगडा भएको छैन। हजुर, झगडा नि भएको छैन, सँगै पनि बसिनँ। अब छोरासित त सँगै बस्न दिइनँ उसको बाउले, अब बुहारी त झन् के को बस्थ्यो मसित।
यो सुरुमा तपाईँसँग छोरालाई बस्न नदिए पनि ठुलो भइसकेपछि तपाईँ कहाँ बिहे गरेर पनि श्रीमती एक हप्ता जति तपाईँ कहाँ ल्याएर राख्नुभयो र बिचबिचमा पनि तपाईँसँग पैसा लिनुभयो।
हजुर हजुर हजुर।
पैसा चाहिँ कति दिनुभयो तपाईँले छोरालाई?
पैसा चाहिँ त्यस्तै 1 लाख जति दिएको। अनि एउटा सुन पनि थियो, अनि सुन अनि म पछि दसैँमा म योभन्दा अलि ठुलो सुन हालिदिन्छु मम्मी, मलाई अहिले पैसा छैन, मलाई पैसाको समस्या परेको छ, तलब सबै बुढीले थाप्छ भने। अनि त्यहाँ त यो बेचेर खर्च गर्छु, म तिमीलाई अर्कै हालिदिन्छु भन्यो। अनि त्यही भएर फुकालेर बेचेर ऊ घर गयो। घरमा जाँदाखेरि उसको बुढीले उसको माइतीहरू जोडेर झगडा गरे अरे। मलाई झगडा गर्यो मसित बुढी, म त के गर्नु के गर्नु भयो, म त भन्न थालेँ। अब के गर्ने, अब मैले चाहिँ अब छोरालाई माया लाग्छ, उसले चाहिँ मलाई माया नगर्ने, अब मैले त्यस्तो दुःख गरेर कमाएको पैसा तेरो बुढीले त्यस्तो भन्ने, अब मैले के गर्नु त नि। अब त्यसो भन्छ भने अब मेरो पैसा कि मलाई उपचार गरिदे कि मेरो पैसा फिर्ता ले, म त्यो पैसाले म उपचार गर्छु, म एउटा केही अब सामान हालेर म व्यवहार गर्छु भन्दाखेरि पैसा छैन, पैसा भएकै दिने, पैसा छैन मात्रै भनेर टार्ने के मलाई।
हेर्न पनि नआउने, उपचार पनि नगरिदिने र यो पैसा पनि खाइदिइसक्यो छोराले।
हजुर, नगरिदिने, खाइदिने, हजुर खाइदिने।
तपाईँको अब माग चाहिँ के हो? तपाईँ के चाहनुहुन्छ? छोराले पैसा दिए हुन्छ, आमालाई हेर्नुपर्छ भन्ने तपाईँको चाहना के हो? अहिले के भएको छ तपाईँको खुट्टामा सुन्निएको छ है?
हजुर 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 हजुर। अहिले त अझै कम भयो, यत्रो सुन्निया थियो, खुट्टा सुन्निया थियो।
बिस्तारै दर्शकबिन तपाईँ हेर्न सक्नुहुन्छ यी आमा को यो अवस्था हुँदा आर्मीका जागिरे छोराले आमालाई नहेरेको अवस्था छ। उहाँको गुहार, मलाई उपचार गरिदिए त हुन्थ्यो नि, म सानोतिनो व्यापार गरेर खाने थिएँ, मैले दिएको पैसा मलाई दिए हुन्थ्यो, मेरो गरगहना बेचियो त्यो पनि मलाई फिर्ता गरिदिए म केही गर्थेँ, बरु छोराले हेर्नु पर्दैन भन्ने उहाँको चाहना छ। तर म यो भन्छु कि आमालाई अवश्य छोराले हेर्नुपर्छ, कर्तव्य हो। आमाले पैसा दिए पनि नदिए पनि छोराले हेर्नुपर्ने कर्तव्य अवश्य हुन्छ। तर उहाँको उल्टै पैसा खाएर गरगहना पनि लगिदिएर छोराले न
आए यतै कोठामा बस्यो छोरा। अनि जागिरमा अब यता त्यता अब भनी सुनी गएर के अन्त एउटा छोरा अब ऐपछि नहेरे पनि यसो बिमार भएको बेला त हेर्ला, अस्पताल लगेर उपचार गरिदिएला भनेर त अहिले त अब आउँदा नआउने, ब्यारेकमा गयो भने भेट नहुने, जस्तो बाउले कस्तो व्यवहार गर्यो त्यस्तै छोराले पनि त्यस्तै व्यवहार गर्ने। अनि म त अब के गर्नु त, अब यस्तै अब छोराको आश गर्दा त छोराको नि अब आश माया पाइनँ। त्यस्तै अब भन्दा भन्दा त छोराले त अब अनि बुढीले नि गाउँमा गयो, बुढीले किचकिच गर्ने, घर यहाँ आयो भने आमाले गर्ने, अनि म त घाँटीमा पासो लाएर मर्छु भन्यो। अनि म त के अन्त एउटा छोरा अब होस् त उसको खुट्टामा उभिएर खाने भए अब किन भन्ने भएर मैले कुरा गर्नै छोडेँ। अन्त अहिले अब अवस्था भयो, बिमारी भयो, आफ्नो आफन्त पनि आउन्न, तँ एउटा छोरा हो आइज न बाबु भन्दाखेरि नआउने।
के भन्छ छोराले?
छोराले त त्यही हो, अब आमाबाट नजाऊ, आमालाई पैसा दियो होला, तेरो आमा त्यही काठमाडौँतिरै छ भन्ने। अनि त्यहाँ त त्यहाँ बुहारीले अनि तेरो आमालाई गाउँमा नले, तेरो आमालाई गाउँमा ल्याएर राख्यो भने म छुटपर्ता गर्छु, छुटपर्ता गर्न आइज भन्ने, आत्महत्या गरेर म मर्छु भन्ने डर देखाउने।
त्यो चाहिँ कसले भन्ने? बुहारीले?
अनि त्यसो भएर अनि गाउँमा छोरा गयो, जाँदाखेरि उनीहरूको दाजुभाइहरू जोडेर अनि छुटपर्ता गर्छु भनेर मैले कसरी छुटपर्ता गर्ने, मैले आमालाई हेरेँ कि उसले भन्नुपर्छ आमाले मैले आमालाई हेरेको छैन, उनकै दुःख गरेर खाइरहेछ भन्न पर्दैन त। बुढीले जे भन्छ त्यही सुन्ने त नि। तैँले बुढीको ठाउँमा बुढी राख, अब मलाई अलिकति यसो ऊ गर, बिमार भएको बेलामा यसो उपचार गरिदे, अस्पताल लैजा भन्दाखेरि मेरो नजिकै नपर्ने, ब्यारेकमा गयो भने भेट नहुने, कोठामा आइज नि त बाबु, यसो मनको कुराहरू तँलाई पनि एक दुई कुरा म पोख्छु भन्छु भन्दाखेरि पनि नआउने के।
जस्तो तपाईँ र तपाईँको बुहारी पहिला बस्नु भएको थियो कि थिएन सँगै?
पहिला यहीँ काठमाडौँमा अनि छोराले भर्खरै बिहा गरेर ल्याएको बेलामा अनि मैभाटामा बस्यो।
कति वर्ष जति बस्नुभयो सँगै?
धेरै त बसिनँ, एक हप्ता जति जस्तो बस्यो।
जे छोराले गाउँबाट बिहे गरेर ल्याएको थियो?
अनि बिहा गरेर ल्याएको बेलामा
गाउँबाट चाहिँ छोराले बिहे गरेर ल्यायो, नयाँ नयाँ दुलैनी हुँदा चाहिँ होइन तपाईँसँग राख्यो, राखिसकेपछि एक हप्तापछि उनीहरू गयो।
हजुर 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 राख्यो। उनीहरू अब घर जान्छु भनेर गयो, अनि घरमा गयो, अनि गएर अनि त्यहाँ त अनि त्यो अनि पछि फेरि छोरा आयो। अनि मैले त त्यतिखेर सानो कोठा लिएर बसेको थिएँ, सस्तै कति सयको कोठा सस्तै लिएर बसेको थिएँ। अनि छोराले के भन्यो भने मम्मी अर्कै अलि ठुलो कोठा, अलि राम्रो कोठा, अर्कै कोठा खोज, यो सानो कोठा त हुँदैन भन्यो। अनि मैले अर्कै कोठा खोजेँ। अब छोराले अब बुहारी ल्याउने भयो, अब सासू बुहारी सँगै बसौँला, बुहारी त के अरे मैले अब छोरी जस्तै गरौँला, अब म बिमार भएको बेलामा अब छोरीले भात पकाएर खुवाउला भन्ने आश लाग्यो। अनि त्यहाँ त गाउँमा गएर बुहारी ल्याएछ। ल्याएपछि त अनि बुवाले के भन्यो, तेरो आमासित म सँगै बस्दैन, मलाई छुट्टै कोठा खोजेर राखिदिए भन्यो। फेरि सीता पहिलातिरै कोठा खोजेर राखेछ। अनि त्यहाँ त अनि अब आमी मान्छेलाई त एक्लै कोठा दिँदैन। अनि मैले भने छोरा आउँछ, अहिले गाउँमा गएको छ, अनि छोरा आउँछ बुहारी लिएर आउँछ भने घरबेटी बालाई भने। त्यहाँ त अनि 5-6 महिना भइसक्यो। अनि खै त तपाईँको छोरा आएको खै त भने घरबेटी बाले। अनि खै आइन भने। अनि त्यहाँ त अब छोरा आउँछ भनेर हो तपाईँलाई कोठा दिएको, अब यत्रो 5000को कोठा भाडा मैले तिर्न कति गाह्रो भयो, भात नखाई नखाई 5000 कोठा भाडा तिरेँ। अनि छोरा आउला, आज आउला भोलि आउला भन्दा छोरा त आएन, 5-6 महिना बिताइसक्यो, त्यहाँ त आएन। किन त मलाई कोठा खोज्न लगाउने, अहिले चाहिँ अब नआउने। ठिक छ उसो बुढी अब भिन्दै राख्यो भने अब आमाको त भाडा तिर्दिन त आउनु पऱ्यो नि त, मलाई यस्तो महँगो कोठा भाडा तिर्न मलाई कस्तो गाह्रो भएको छ भने। अनि त्यहाँ त म के त भनेर ब्यारेकमा बुझ्न जाँदाखेरि अनि छोरालाई झिक्यो। त्यतिखेर त छोरा त्यहीँ थियो। अनि किन त मलाई कोठा खोज्न लगाएको, अनि किन नआएको, तेरो आमासित बस्दैन, म कोठा भिन्दै खोजेर राख भनेर भिन्दै कोठा खोजेर राखिदिए भने। अनि किन मलाई कोठा खोज्न लगायो त, यसो भाडा त यसो सघाइदिन आउनुपर्छ नि त, मैले सस्तो कोठा लिइरहेको मान्छेलाई महँगो कोठा खोज्न लाउने, ठिक छ तेरो बुढी त भिन्दै राख्यो, ठिक छ आफ्नो बुढीलाई, अनि मलाई त अलिकति सपोर्ट गर्न आउनुपर्छ नि त भन्दाखेरि आइन। अनि मैले त्यसै भात नखाई नखाई त्यत्रो 5000 कोठा भाडा तिरेँ। अनि त्यस्तो अब बाटोमा व्यापार गरेर बस्नुपर्छ। अनि अलिकति अब
व्यापारको कुरा गर्नुभयो, काठमाडौँ आइसकेपछि सुरुमा के गर्नुहुन्थ्यो?
हजुर हजुर
के कसरी जागिरी सुरु गर्नुभयो या व्यापारको कुरा गर्नुभयो, काम सुरु गर्नुभयो, त्यतिखेरको कुरा भन्नुहोस् न, के गर्नुभएको थियो?
हजुर। अनि मैले गाउँबाट आएपछि अनि मैले व्यापार गर्न जानिनँ काठमाडौँतिर।
मैले चाहिँ केही मेडिसनको लागि अहिले तत्काल हामी अवश्य प्रयास गर्नेछौँ होइन। म तपाईँलाई 2000 चाहिँ दिन्छु, हामीसँग पनि त्यति हुँदैन है। जुन आर्मीमा जागिरी छन् उहाँका छोरा, तर पनि आमा यो अवस्थामा हुँदा एकपटक भेट्न आउनु भएन। जसले हेरिरहनु भएको छ उहाँहरूले आमाको फोटो शुद्ध पठाइदिँदा पनि उहाँले उल्टै उहाँहरूलाई ब्लक गरिदिएको यो अवस्था छ। आज निकै दुःख लागेको छ। हामीले धेरै सुनेका हुन्छौँ, छोराले आमा बाबालाई गलत्याएर घरबाट निकालेका, वृद्धाश्रममा लगेर छोडेका भन्ने कुरा हामीले सुनेका छौँ। पक्कै पनि बुहारी भए पनि छोरी सम्मान हुनुपर्छ। जहिले पनि आफ्नो श्रीमानको आमा बुवा भनेको आफ्नै आमा बुवा जतिकै हो। ती बुहारीले पनि पक्कै आफ्नो आमा बुवालाई त्यसरी अरूले गरेको अन्याय हेर्न सक्दैनन्। त्यस्तै श्रीमानको आमा पनि आफ्नै आमा हो, यो बुझ्न जरुरी छ। आज यो अवस्थामा देख्दा ती बुहारीको अनुहार पनि एकपटक हेर्न मन लागेको छ। अवश्य हामी सक्दो प्रयास गर्नेछौँ त्यस्ती बुहारीलाई हेर्ने र मिडियामा ल्याउने र उहाँको छोरालाई सक्दो हामी छिटोभन्दा छिटो कुराकानी गरेर आमाको कर्तव्य के हो त्यो छोराले निभाउनु पर्नेछ। हामी त्यो तयारी गर्नेछौँ। यदि नमानेमा पक्कै कानुनी कारबाही अवश्य गराउनुपर्छ। यो आमालाई 2000 रुपियाँ म दिन चाहन्छु मेरो तर्फबाट, लिनुहोस् त। यसले अहिले सुरुवातको तपाईँ 1-2 दिन यो हुन्छ होइन, सुरुवात गर्नुहोला है। आज तपाईँको छोराले तपाईँलाई नहेरे पनि अब भने म तपाईँलाई हेर्नेछु। यदि तपाईँको छोराले नगरेको खण्डमा हामी सही ठाउँमा लगेर तपाईँको उपचार गराउनेछौँ, तपाईँलाई राख्नेछौँ, चिन्ता नगर्नुहोस् है। के भन्न चाहनुहुन्छ?
धेरै खुसी भएको छु।
खुसी हुनुभएको छ?
हजुर हजुर
तपाईँको छोरा नभएर एउटा आज अवश्य पनि दुःख लागिरहेछ होला।
हजुर छोरा जस्तो।
म पनि छोरा जस्तै हो।
हजुर हजुर हो
तपाईँहरू जस्ता धेरै आमाहरूका आँसु पुछ्दै हामी आएका छौँ।
हजुर
धेरै दुःखमा परेका व्यक्तिहरूका हामीले आँसु पुछ्दै आएका छौँ। चिन्ता नगर्नुहोला। अहिले चाहिँ जुन मेडिसनहरू छ त्यसलाई सुरु गर्नुहोला। उहाँलाई चाहिँ सकेसम्म केयर गरिदिनु होला। यहाँहरूलाई पनि मेरो अनुरोध। अब सक्दो यहाँहरूले यो सहयोग मबाट सुरु भएको छ। यहाँले हेर्नु भएको छ, यसभन्दा अगाडि मैले धेरैलाई सपोर्ट गर्दै आएको छु। आज उहाँका लागि हुनसक्छ भने केही सपोर्ट गरिदिनुहोस्। तर सक्दो छिटो हामी उहाँका छोराको कर्तव्य हो, छोराले गर्नुपर्नेछ। सकेसम्म केही अहिले नै गरिदिनु भयो भने उहाँका उपचारका लागि अवश्य पनि हामी प्रयास गर्नेछौँ। उहाँलाई चाहिँ उपचार अवश्य गर्नुहोला है।
हजुर।
र के भन्न चाहनुहुन्छ अन्तिममा? आज यो मेरो तर्फबाट सुरुवात छ, सक्दो तपाईँहरूले चाहिँ सपोर्ट गर्नुभएको छ, एकदमै खुसी लागेको छ। उपचार चाहिँ गराइदिनु होला, छेउछाउको उसमा चाहिँ मेडिसन चाहिँ खुवाइदिनु होला है, दबाई पानीहरू। यो सानो सहयोग हो, अझ धेरै सपोर्ट हामी अवश्य गर्नेछौँ। र के भन्न चाहनुहुन्छ अन्तिममा?
अब यो आमालाई जसरी भए पनि हजुरहरूले कता एक ठाउँमा राखिदिने ऊ गराइदिनु, उसको छोराबाट मार्फत हुन्छ कि अब हजुरहरूबाट हुन्छ कि, म पनि सक्दिनँ, म पनि एउटा आइमाई मान्छे हुँ, मेरो पनि मलाई हेर्ने ओर्ने मान्छे छैन। सानो अलिअलि पसल गरेर यस्तो दुःख गरेर बसिरहेको छु, बाबु पढाउनु पर्ने छ। अब म आमालाई लिएर राख्न नि सधैँ सक्दिनँ। मैले त यदि धर्मै हुन्थ्यो, भोलि हामी पनि बुढाबुढी हुनुपर्छ, कतिन्जेल बाँचिन्छ, कहिले मरिन्छ, हातखुट्टा चल्दै मऱ्यौँ भने त राम्रै हुन्थ्यो होइन। हामी पनि त्यही अनुसारले मैले देखेर चिनाजानी भएर मायाले अहिलेसम्म बस्ने बास खाने गाँस दिएको। अझ अब यतातिर सधैँ राख्नलाई पनि आफ्नो पनि क्षमता छैन। अब खासै भन्दाखेरि अरू कतैबाट यो टोल छिमेकबाट सपोर्ट आउँदैन होइन। यस्ता बुढाबुढीलाई अब के अरे सधैँ राख्ने भनेर यस्तो उ पनि गर्दै भन्दैनन्, उल्टै किन राख्नु भन्छन्।
अवश्य पनि तपाईँको कर्तव्य, तपाईँले माया गर्नुभयो, मानवले मानवप्रति गर्नुपर्ने यही नै हो। अवश्य दर्शकबिन हेरिसक्नु भएको छ, मैले बारम्बार आग्रह गरेँ आमाको उपचारका लागि सक्दो सपोर्ट गरिदिनुहोस्। 60 वर्षीय आमा आफ्नै छोरा आर्मीमा कार्यरत हुँदाहुँदै पनि उहाँले नहेर्दा आज यो छिमेकीले हेरिरहेको छ र आज उहाँका आफन्तलाई सम्पर्क गर्दा उल्टै उहाँहरूलाई यस्ता खालका अनैतिक कुराहरू आए भन्ने गुनासो तपाईँले सुनिसक्नु भएको छ। अवश्य पनि फलोअप रिपोर्टिङ हेर्नुहोला। यहाँहरूले आमालाई अवश्य न्याय दिलाउनेछौँ। यदि आमालाई न्याय भएन भने हामी स्वयं सम्बन्धित ठाउँमा लगेर उहाँको उपचार लगायत सम्पूर्ण चिज अवश्य गराउने बाचा गर्छौँ। साथै आज सुरुवात मैले गरेको छु, सक्दो यहाँहरूले सधैँ मैले हात हालेका कुराहरूलाई सपोर्ट गर्दै आउनु भएको छ, सक्दो सहयोग गरिदिनुहोस्। यदि लाग्छ कि तपाईँले पनि तपाईँको आमालाई साँच्चीकै माया गरिरहनु भएको छ, बाबालाई त्यतिकै माया गरिरहनु भएको छ भने आज एउटा कसैको आमा यसरी तर्पिरहेको अवस्थामा हामी कसरी हेर्न सक्छौँ? सक्दो देश विदेशमा रहनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्णलाई अनुरोध गर्न चाहे, सक्दो सेयर गर्नुहोस्।
सक्नुहुन्छ भने सहयोग गर्न, सक्नु हुँदैन भने सेयर गरिदिनु होला। यहाँलाई सेयर गर्नका लागि अनुरोध गर्दै, सहयोग गरिदिनका लागि पनि अनुरोध गर्दै बिदा हुन चाहन्छु म कुश्लभ केसी। हस्त नमस्कार।